भएँ। म आफै बहस गरिनँ, मैले त्यो सरकारलाई सहयोग चाहिँ गरे हो होइन। हाम्रो नेपाल सरकारबाट पहिलो पटक अन्तर्राष्ट्रिय अदालतमा चाहिँ हाम्रो के भन्छ यो क्लाइमेट चेन्ज सम्बन्धी चाहिँ त्यहाँ एडभाइजरी ओपिनियन भनेर भन्छ, नेपालले चाहिँ पहिलो पटक इन्टरनेसनल कोर्ट अफ जस्टिस अन्तर्राष्ट्रिय अदालतमा चाहिँ त्यहाँ सहभागी भएको, अहिलेसम्म सहभागी भएको थिएन।
तपाईँ पहिलो व्यक्ति?
म होइन, नेपाल सरकार चाहिँ नेपाल जाने हो त्यसमा, नेपाल सरकार जाने हो त्यसमा।
नेपाल सरकार, नेपालको प्रतिनिधित्व गर्ने तपाईँ पहिलो व्यक्ति?
होइन, प्रतिनिधित्व पनि मैले गरे होइन, त्यो चाहिँ प्रतिनिधित्व गर्न आर्जु देउवा जानुभयो त्यो बेलाको म उहाँसँग सहभागी चाहिँ थिएँ होइन, त्यो प्रतिनिधित्व दलमा पनि म थिइनँ, त्यो कार्यक्रममा चाहिँ म सहभागी थिएँ होइन।
कसले गरे? तपाईँ सहभागी हुनुहुन्थ्यो?
उहाँ जानुभयो, त्यसपछि कानुनको सचिव जानुभयो, अनि परराष्ट्रकै उपसचिव जानुभयो, उहाँहरूले नेपालकै बिहाफमा बोल्नुभयो, त्यहाँ बहस नै गर्नुभयो अदालत अगाडि, म त्यसमा सहभागी थिएँ। तर सरकारलाई पछाडि बसेर सहयोग गर्ने थियो। अब किनभने सरकारी दलमै बस्नलाई के के प्रक्रिया हुने रहेछ होइन, उहाँहरूको त्यो सकिँदैन भन्नुभयो, त्यसमा केही पनि भएन। मैले चाहिँ आफूले सरकारलाई चाहिँ सहयोग गर्नुपर्छ र सरकार यसमा जानुपर्छ भनेर चाहिँ मैले एकदमै पुस गरेको, हाम्रो समूहले पुस गरेको
भनेपछि नेपालको जलवायु परिवर्तनको विषयमा गहन बहस छलफलको आवश्यकता र औचित्य छ। तपाईँ न्यायिक प्रक्रियाबाट पनि छलफल गर्नुहुन्छ?
हो। न्याय प्रक्रियाबाट पनि हामी छलफल गर्छौँ र त्यसलाई मैले अझै पनि त्यो कन्टिन्यू नै गरिरहेको छु होइन। त्यसमा गर्नुपर्छ भनेर सरकारहरूसँग त्यो बेला पनि हामीले छलफल गरेर डकुमेन्टहरू बनाउनेमा पनि सहयोग गऱ्यौँ, हामीले नै डकुमेन्ट ड्राफ्ट गऱ्यौँ होइन, उहाँहरूलाई बुझायौँ। त्यसपछि के भन्छ पछि जुन के अरे परराष्ट्र मन्त्रीज्यूहरू जानुभयो, त्यसको स्क्रिप्टहरू पनि बनाउनेमा हामीले रिभ्यू गरेर त्यसमा कमेन्टहरू दिएर यो कुरा भनौँ भनेर उहाँहरूलाई सहयोग गऱ्यौँ। त्यही भएर नेपाल सरकारलाई त्यसरी पनि सहयोग गरिरहेछौँ होइन। यो विषय चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पनि सरकार जानुपर्छ भनेर उहाँहरूलाई एकदमै ठुलो पछाडिबाट पुस दिने काम हामीले गऱ्यौँ र सरकार त्यो मान्यो।
यो विषयमा चाहिँ हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जानुपर्छ भनेर तपाईँले ठुलो खालको एउटा अभियान अथवा त्यो खालको बहस गर्दै आउनुभएको छ, त्यो आवश्यकता छ।
हो, संसारभरि युवा हो, संसारभरि युवाहरूले यो अभियान चलाउनु भएको थियो। त्यसमा मैले पनि नेपालबाट चाहिँ मैले नै म सहित धेरैजना साथीहरू हुनुहुन्छ, फेरि मैले मात्रै भन्न मिल्दैन, मैले पनि धेरैजनाले।
तपाईँ सहितले